साहसिक खेल रुचाउनेका लागि जिन्दगीमा एकपटक प्यारासुटमा उडान गर्ने ठुलो सोख हुन्छ। हामीले खबर सुन्ने गर्छौँ कि प्यारासुट जम्प गरेर कीर्तिमान गरे, तर धेरैजसो मानिसहरूलाई थाहा नहुन सक्छ प्यारासुटले कसरी काम गर्छ भनेर। प्यारासुटको आविष्कार हवाईजहाजबाट जमिनमा ठिक ढङ्गले बिना कुनै चोटपटक ओर्लनको लागि भएको हो। तर आज सुरक्षित रूपले हतियार, औजारहरू तथा अन्य सामानहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन पनि प्यारासुटको प्रयोग गर्न थालिएको छ। प्यारासुट नाइलनबाट बनाइन्छ। यसको औसत चौडाइ 7 देखि 9 मिटरसम्म हुन्छ। प्यारासुटको कार्य पद्धति निकै नै सरल छ। खसिरहेको कुनै वस्तुमा दुई थरी बलहरूले एकसाथ काम गर्छन्। एउटा हावाको प्रतिरोधको बल र अर्को गुरुत्वाकर्षण बल। गुरुत्वाकर्षण बलले वस्तुलाई तेज गतिमा तलतिर तान्छ भने हावाको प्रतिरोधले त्यस वस्तुलाई तेज गतिमा खस्नबाट रोक्छ। यदि खसिरहेको वस्तुको कम गति छ भने हावाको प्रतिरोध भन्दा गुरुत्वाकर्षण बलको प्रभाव वस्तुमा अधिक हुन्छ। जब वस्तुको गति बढ्न थाल्छ, त्यसको गति सँगसँगै हावाको प्रतिरोध पनि बढ्दै जान्छ। यही क्रममा वस्तुको गति त्यो सीमासम्म बढ्न सक्छ जहाँ गुरुत्वाकर्षण बल र हावाको प्रतिरोध बराबर हुन्छ। त्यसपछि सो वस्तुको गति स्थिर हुन्छ। चौडाइ कम भएको वस्तुहरूमा भन्दा चौडाइ बढी भएको वस्तुहरूमा हावाको प्रतिरोध बढी हुन्छ। त्यसैले त्यस्ता वस्तुहरू चाँडै स्थिर गतिमा पुग्छन्। प्यारासुट खुल्ने बित्तिकै त्यसको चौडाइ बढ्ने हुनाले चाँडै स्थिर गतिमा पुग्छ र सुरक्षित रूपमा हामी जमिनमा ओर्लन सफल हुन्छौँ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो सम्बन्धी कुनै पनि कमेन्ट छ भने कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, साथीभाइहरूलाई भिडियो सेयर गर्नुहोस् र यस हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने पक्कै पनि नबिर्सिनुहोला। आजको लागि भने यहीँ बिदा हुन्छु। अर्को पल्ट फेरि नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।